सबैको तयारी युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत तथा नमस्कार व्यक्त गर्दछौँ। आज मिति 2076 साल असार 31 गतेका दिन गोरखापत्र अनलाइन.कममा प्रकाशित भएका यो कर्मचारी दरखास्त आह्वान सम्बन्धी सूचना जुन कृषि विकास बैंक लिमिटेडले सूचना प्रकाशन गरेको छ। आज 76/3/31 मा प्रकाशन गरेको यो पदपूर्ति सम्बन्धी सूचना लिएर प्रस्तुत भएका छौँ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र साइडमा रहेको नोटिफिकेसन बेल आइकनलाई थिच्नुभयो भने तपाईँले हाम्रा नयाँ नयाँ भिडियोहरू सबभन्दा पहिले प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी यहाँ विज्ञापनहरू खुलेको छ। यो विज्ञापनमा तपाईँहरूलाई काम लाग्ने चौथो र पाँचौँको विज्ञापनहरू रहेको छ। लेखापाल सुर्खेत केन्द्र रहेर रहेको छ चौथो तहको सहायक प्रशासन। यसमा कुल पद सङ्ख्या 42वटा रहेको छ भने खुलातर्फ 23, महिलामा 6, आदिवासी जनजातिमा 6 र मधेसीमा 4 र दलितमा 2 र अपाङ्गमा 1 र पिछडिएको क्षेत्रमा रहेको छैन। र लेखापाल भैरवा केन्द्रमा 100वटा कुल पद सङ्ख्या रहेको छ, जसमा खुल्लातर्फ 54वटा, त्यसैगरी महिलातर्फ 15, आदिवासी जनजाति 13, मधेसी 10, दलित 4 र अपाङ्ग 2 र पिछडिएको वर्गको 2टा रहेको छ। त्यसैगरी लेखापाल विराटनगर केन्द्र यो पनि चौथोको रहेको छ। कुल पद सङ्ख्या 67 रहेको छ र खुलातर्फ 36, महिला 10, आदिवासी जनजाति 8, मधेसी 7, दलित 3, अपाङ्ग 2 र पिछडिएको क्षेत्रको 1 रहेको छ। र ओभरसियर सिभिलतर्फ पाँचौँ तहको सहायक प्राविधिक तर्फ 5वटा सिट रहेको छ, जसमा खुलातर्फ 3टा, महिलातर्फ 1, आदिवासी जनजातितर्फ 1 मात्रै रहेको छ। र एमआइएस सहायक पाँचौँ तहको प्रशासनतर्फ 13वटा कुल पद सङ्ख्या रहेको छ, जसमा खुलातर्फ 7, महिला 2, आदिवासी जनजाति 2, मधेसी 1 र दलित 1 रहेको छ। त्यसैगरी व्यवसाय सहायक भनेर पाँचौँ तहको रहेको छ। यसमा कुल पद सङ्ख्या 107 रहेको छ, जसमध्ये 59वटा खुलातर्फ, दलित महिलातर्फ 15, आदिवासी जनजाति 14, मधेसी 10 र दलित 4 र अपाङ्ग 3 र पिछडिएको वर्ग क्षेत्रको 2टा रहेको छ। त्यसैगरी सेवाको किसिम स्थायी रहेको छ भने सेवाको शर्त तलब भत्ता बैंक नियमअनुसार हुनेछ र कामको किसिम र काम गर्नुपर्ने क्षेत्रहरू पनि रहेका छन्। र यसको महत्त्वपूर्ण रहेको छ आवश्यक न्यूनतम शैक्षिक योग्यता र अनुभव रहेको छ, जसमा वरिष्ठ शाखा प्रमुख तह 9 पदका लागि मान्यता प्राप्त विश्वविद्यालयबाट अर्थशास्त्र, कानुन, व्यवस्थापन, सूचना प्रविधि विषयमा प्रथम श्रेणीमा स्नातकोत्तर तह उत्तीर्ण भएको र नेपाल राष्ट्र ब्याङ्कबाट क वर्गको इजाजत प्राप्त बैंक तथा वित्तीय संस्थामा अधिकृत स्तरको पदमा कम्तीमा 7 वर्षको कार्यानुभव भएको हुनुपर्दछ। त्यसैगरी वरिष्ठ लेखा अधिकृत सिए, एसिसिए तह 7 पदका लागि मान्यता प्राप्त संस्थाबाट चार्टर्ड एकाउन्टेन्सी सिए वा एसिसिए को उपाधि र मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक तह उत्तीर्ण गरेको हुनुपर्दछ। त्यसैगरी वरिष्ठ इन्जिनियरिङ IT तह 7 पदका लागि मान्यता प्राप्त विश्वविद्यालयबाट सम्बन्धित IT, network, hardware, software engineering, electronics and communication विषयमा स्नातकोत्तर तह उत्तीर्ण भएको हुनुपर्दछ। त्यसैगरी व्यावसायिक सहायकमा तह 5 को लागि मान्यता प्राप्त विश्वविद्यालयबाट व्यवस्थापन वाणिज्य वा व्यापार संकाय वा मानविकी संकायमा मूल विषय अर्थशास्त्र लिई स्नातक तह उत्तीर्ण भएको तथा कम्प्युटर सम्बन्धी न्यूनतम 3 महिने आधारभूत तालिम हासिल गरेको हुनुपर्दछ। त्यसैगरी एमआइएस व्यवस्थापन सूचना प्रणालीको लागि सहायक तह 5 पदका लागि मान्यता प्राप्त विश्वविद्यालयबाट व्यवस्थापन संकायमा कम्प्युटर मूल विषय लिई स्नातक तह उत्तीर्ण गरेको हुनुपर्दछ। त्यसैगरी ओभरसियरमा सिभिल तह 5 पदका लागि मान्यता प्राप्त विश्वविद्यालय वा सिटिइभिटीद्वारा मान्यता प्राप्त संस्थाबाट सम्बन्धित सिभिल इन्जिनियरिङ विषयमा 3 वर्ष डिप्लोमा कोर्स उत्तीर्ण भएको हुनुपर्दछ। त्यसैगरी लेखापाल तह 4 का पदका लागि मान्यता प्राप्त विश्वविद्यालय वा परीक्षा बोर्ड वा संस्थाबाट व्यवस्थापन संकाय वा मानविकी संकायमा मूल विषय अर्थशास्त्र लिई प्रवीणता प्रमाणपत्र वा 10+2 उत्तीर्ण गरी कम्प्युटर सम्बन्धी न्यूनतम 3 महिनाको आधारभूत तालिम हासिल गरेको हुनुपर्दछ। र यहाँ रहेको छ अनलाइन, तपाईँले अनलाइन फारम पनि भर्न सक्नुहुनेछ। www.recruitment.abdl.gov.np मा गएर रजिस्ट्रेसन गर्न सक्नुहुनेछ। तपाईँले यसको सबमिट गर्नुपर्नेछ, अपलोडहरू तपाईँले आफ्ना कागजातहरू अपलोड गर्नुपर्नेछ र यसमा तपाईँले ई सेवाबाट पनि अपलोड गर्न सक्नुहुनेछ। त्यसैगरी परीक्षाको दस्तुर उम्मेदवारको प्रत्येक विज्ञापनमा आवेदन गर्दा सहायक स्तर तह 4 र 5 का लागि खुलातर्फ 800 र समावेशीतर्फ प्रत्येक समूहका लागि थप रु 400 का दरले र अधिकृत स्तर तह 7 र तह 9 को लागि खुलातर्फ 1000 र समावेशीतर्फ प्रत्येक समूहका लागि थप 500 को दरले शुल्क बुझाउनु पर्नेछ। कुनै एक समावेशी समूहका लागि मात्र आवेदन गरेमा खुलातर्फका लागि तोकिएको दस्तुर बुझाउन पर्नेछ। यसरी तपाईँले बुझाउन सक्नुहुन्छ। त्यसै गरी परीक्षा दस्तुर बुझाउने प्रक्रिया तपाईँले अनलाइन गर्न सक्नुहुन्छ। ई सेवा, फोन पे पनिबाट पनि तपाईँले गर्न सक्नुहुनेछ। त्यसै गरी उम्मेदवारको उमेरको हद कति लाग्नेछ भने उम्मेदवारले दरखास्त दिने अन्तिम मितिसम्म तह 4 र 5 को पदमा आवश्यक न्यूनतम उमेर 18 वर्ष पुरा भई 35 वर्ष ननागेको र तह 7 को लागि 21 वर्ष पुरा भई 35 वर्ष ननागेको, तह 9 का लागि 21 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्दछ। त्यसैगरी सबै पदको लागि महिला र अपाङ्गता भएका व्यक्तिहरूको हकमा उमेरको माथिल्लो हद 40 वर्ष ननागेको हुनुपर्दछ। त्यसैगरी दरखास्त फारम भर्ने अवधि रहेको छ 2076 3/31 देखि 21 दिन अन्तिम मिति 2076 4/20 गतेसम्म। त्यसैगरी दोब्बर दस्तुर तिरी फारम भर्ने तपाईँले 4/21 देखि 7 दिन अर्थात् मिति 4/27 सम्म बुझाउनु पर्नेछ। त्यसैगरी उम्मेदवारको छनौट विधि लिखित र अन्तर्वार्ता हुनेछ र लिखित परीक्षा सञ्चालन हुने मिति पनि यहाँ रहेको छ। परीक्षणकालको अवधि पनि रहनेछ। पुरुष कर्मचारीका लागि 1 वर्ष र महिला कर्मचारीको लागि 6 महिना परीक्षणकाल अवधि रहनेछ। र पाठ्यक्रम तथा लिखित परीक्षाको यसको लागि तपाईँले www.abdl.gov.np मा तपाईँले यसको पाठ्यक्रम र लिखित परीक्षाको सूचना पाउन सक्नुहुनेछ। यसरी तपाईँले यसमा आवेदन दिन सक्नुहुनेछ। तपाईँले कृषि विकास बैंक लिमिटेडमा दरखास्त फारम भर्न सक्नुहुनेछ। यति नै रहेको थियो आजको सामग्री। आजको सामग्री के कस्तो लाग्यो सुझाव सल्लाह दिन नबिर्सिनुहोला र तपाईँ यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र साइडमा रहेको नोटिफिकेसन बेल आइकनलाई थिच्नुभयो भने तपाईँले हाम्रा नयाँ नयाँ भिडियोहरू सबभन्दा पहिले प्राप्त गर्नुहुन्छ। हस्त, धन्यवाद।